श्री चौधरी, प्रदेश न्युज नेपाल लगायतका विभिन्न सामाजिक सञ्जालमा हामी जोडिएका छौँ। अहिले हामी काठमाडौँको यो बुढानीलकण्ठ स्थित एउटा बन्द कोठाबाट बोलिरहेका छौँ। हाम्रो फ्रेममा आज हुनुहुन्छ उनै नरेन्द्र भेल, हुम्लाका युवा, 25 वर्षीय युवा, जसको यो घाँटी र टाउको चाहिँ 12 महिना यसरी हल्लिरहन्छ। यो एउटा निकै नै दुःखदायी अवस्था थियो। नरेन्द्र भेलको परिवार, सिङ्गो परिवार नै बिरामी थियो। बुवालाई हर्निया भएको थियो, श्रीमतीलाई टिबी भएको थियो र उहाँलाई चाहिँ यो टाउको काप्ने रोगले ग्रसित वर्षौँ वर्ष यसै गरी दुःख झेल्दै आएको नरेन्द्र भेलको जीवन रक्षार्थ पत्रकार भोजराज थापा, म श्री चौधरी, सोनम जीसी, नवीन डिसी लगायतको एउटा मेचीकाली खबरको सिङ्गो टिम लाग्यो र अहिले एकतर्फ चाहिँ अपरेसन भइसकेको छ, अर्कोतर्फ अपरेसनका लागि सहयोग चाहिएको छ। आर्थिक कुरा करिब करिब 5-6 लाख रुपियाँ लाग्ने डाक्टरको सुझाव रहेको छ। त्यसै अनुसार उहाँको उपचारका निमित्त हामीले हाम्रो सञ्चार माध्यमबाट सहयोगको याचना गरेका थियौँ। त्यसै अनुसार हाम्रा दर्शक भगवानहरूले सहयोग निरन्तर रूपमा पठाइराख्नु भएको छ। हालको मितिसम्म करिब करिब भोजराज थापाकै हातबाट 10-11 लाख रुपियाँ हस्तान्तरण भइसकेको छ र अहिले भर्खरै पनि केही सहयोग आएको छ। त्यो सहयोग हस्तान्तरणका निमित्त हामी उहाँको निवास, उहाँको परिवारसँग जोडिएका छौँ। उहाँको कोठामा आएर सहयोग बुझाउँदैछौँ। सहयोग गर्नुहुने महानुभावहरूको मैले नाम वाचन गरिदिन्छु। यो खोल्नुहोस् त ल। सहयोग पठाउनुहुने महानुभावहरू हुनुहुन्छ अश्विन दाहाल, घर चाहिँ उदयपुर, हाल मलेसिया हुनुहुन्छ। उहाँले 5273 रुपियाँ पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मिन बहादुर खत्री हुनुहुन्छ, गुल्मी शान्तिपुरबाट, अहिले चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँ चाहिँ 5000 रुपियाँ पठाउनु भएको छ। यशोदा तामाङ हुनुहुन्छ, खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वार्ड नम्बर 12 जाल्पाबाट रु 3555 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी प्रकाश कुमार खत्री जोरपाटीबाट 5000 रुपियाँ पठाउनु भएको छ। प्रकाश कुमार कार्की जोरपाटीबाट 5000 रुपियाँ पठाउनु भएको छ। विनय पनेरू नुवाकोट बेलगढी वार्ड नम्बर 3बाट रु 2500 रुपियाँ पठाउनु भएको छ। चामु लामा हुनुहुन्छ, नाम्खा 1 हुम्लाबाट 3000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी निर्मला बानिया हुनुहुन्छ, दमौली तनहुँबाट 5005 रुपियाँ। जम्मा जम्मी अहिले चाहिँ टोटल 29,333 रुपियाँ आज उहाँलाई हस्तान्तरण गर्दैछौँ। अहिलेसम्म उठेको रकम, यसअघि उठेका रकमहरू सबै हस्तान्तरण भइसकेको छ। सबै सहयोगी दाताहरूको नाम वाचन गरिसकेका छौँ। हाम्रो सञ्चार माध्यमबाट सार्वजनिक भइसकेको छ उहाँहरूको नाम र पछिल्लो समय आएको रकम चाहिँ यति हो। दिनुहोला। सहयोग गर्ने सबै सहयोगी मनकारी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कसैको जीवन बचाउनु पक्कै पनि पुण्य कर्म गर्नु, आफैमा एउटा ईश्वर प्राप्तिको अनुभूति गर्नु हो। नरेन्द्र भेलको यो दुखद अवस्था।
सर, त्यही त मलाई एक कान पनि दुखिरहेछ सर, यो कान पनि सुन्दैन।
ए, कान दुख्छ फेरि?
हजुर, फेरि म भित्र घाउमा मासु पलाएको छ अरे। मलाई जसरी भए पनि यता सानो सानो बालबच्चा बचाइदिनु होला। मसँग पैसा नम्बर यही नै हो सर। अस्ति सरले दिनुभएको थियो, त्यो मैले हस्पिटलमा फेरि खर्च गरेर आएको बिल दाइछ सर।
उठेको रकम सबै सकियो उपचारमा?
सक्यो। अब यो महिनाको अन्तिमतिर मेरो अपरेसन हुँदैछ। हजुरहरू पक्का पनि बचाइदिनु होला भन्न चाहन्छु। मेरो सानो सानो नानी बाबुहरू छन् सर। म पनि बचेर के गर्न चाहन्छु। म अहिले हिँड्न, टोइलेट बाथरुम आफै हिँड्न सक्छु सर, यातायात गर्न सक्छु भन्न चाहन्छु। जति जो जति एकदम माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु।
हेर्नुहोस् त दर्शक महानुभाव, यसरी 10 औँला जोड्दै आफ्नो जीवनको भिख माग्दै गरेका छन् नरेन्द्र भेल। आफूलाई बचाउन हार गुहार गरिराखेका छन् नरेन्द्र भेल। नरेन्द्र भेल, म पनि बाँच्न चाहन्छु, तपाईँहरू सरह हिँड्न चाहन्छु, साथीभाइसँग रमाउन चाहन्छु, तर मेरो जिन्दगीमा यति ठुलो वज्रपात आइपर्यो। मेरो रहरहरू, मेरा सपनाहरू यसै गरी तुइने हो कि भन्ने ठुलो चिन्ता छ नरेन्द्र भेललाई।
हजुर सर, जुन टेन्सन भयो भने जुनै सर काम सर, मलाई त जुन सर गाह्रो हुन्छ सर, त्यही त मलाई सपोर्ट गर्ने मान्छे कोही छैन। गर्दै दाइ भए दाइकन भनौँ, आफन्तहरू त्यस्तो भए आफन्तलाई भनौँ, अब कोही छैन सर। यत्रो सिंह परिवार छ कि त म मरे पनि हुन्थ्यो सर। अब एकदम अपरेसन गरिसक्नु भयो अब।
त्यसो नभन्नुहोस्, तपाईँ बाँच्नुहुन्छ। हामीसँग धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, भगवान रूपी मनकारी व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई साथ दिइराख्नु भएको छ।
हजुर
तपाईँ बाँच्नुहुन्छ, हरेस नखानुहोला। तपाईँको उपचार पक्कै पनि उपचार हुन्छ, तपाईँको अपरेसन हुन्छ।
हजुर,
यी कलिला फुल जस्ता आँखाका नानीहरू भर्खर फुल्दै गरेका छन्, अब स्कुल जाने तयारीमा छन्। श्रीमती यता हुनुहुन्छ, उहाँ पनि धेरै दुखी हुनुहुन्छ, उहाँलाई पनि टिबी भएको थियो। अहिले कस्तो छ म्याम हजुरलाई?
अहिले अलिक ठिक छ।
ठिक छ।
हजुर,
के भन्नुहुन्छ त अब श्रीमानको अवस्था त निकै गम्भीर छ, अझै पनि टाउको एउटा जटिल अपरेसन गर्न बाँकी छ। अब जे जस्तो भयो अब उपचार भइरहेछ, हामी पनि हदैसम्मको प्रयास जारी राखेका छौँ उहाँको उपचारमा, त्यसै अनुसार सहयोग पनि आइरहेछ। के भन्न चाहनुहुन्छ?
त्यही त, एउटा अपरेसन त भयो, अब अर्को अपरेसन गर्नलाई पैसा नि पुगिरहेको छैन। अब अपरेसन चाँडै नै हुन्छ, सबैले सहयोग गरिदिनु होला। एउटा अपरेसन त सबैले सहयोग गरिदिनु भएर गर्यो, अब एउटा अपरेसनको लागि सबैले सहयोग गरिदिनु होला भन्छु।
कतिको कठिन परिस्थिति गुजार्नु परेको छ अहिले चाहिँ
हजुर, धेरै गाह्रो भइरहेछ।
बच्चा?
हजुर, धेरै गाह्रो भइरहेछ। दुईवटा बच्चा छन्, अनि आफू काममा जान पाउँदिनँ, अनि धेरै गाह्रो भइरहेछ।
हजुर पनि काम गर्नुहुन्छ?
नै बच्चाहरू सानो सानो, म काममा जान पाउँदिनँ, अनि बुढोलाई नि हेर्नुपर्छ, अनि धेरै गाह्रो भइरहेछ हामीलाई नि।
ए, एकपछि अर्को दुःखले घेरिएको छ नरेन्द्र भेलको परिवारलाई। निकै ठुलो सङ्कट छ। यो सङ्कट समाधानका निमित्त फेरि पनि हामी यहाँहरू समक्ष हात जोडी केही सहयोगको अपेक्षा राख्दछौँ। नरेन्द्र भेल जस्ता थुप्रै बिरामीहरू हामी सम्भव भएसम्म हेरिराखेका छौँ। सञ्चार माध्यमले के नै गर्न सक्छ र, एउटा माध्यम बनिदिने हो, एउटा दुखी बिरामीको यथार्थ धरातलमा पुगेर उहाँहरूको अवस्था दर्शाउने हो। सहयोग गर्ने यहाँहरूको मन, यहाँहरूको तन र यहाँहरूको हातमा रहन्छ। हुन्छ, विद्यालय जाने बेला भयो बच्चालाई है।
त्यही त सर, भोजराज सर आइदिनु भयो मेरो भविष्य। मैले एउटा उपचार गर्दैन सक्दैन भनेर हर्काएर त्यस्तै धेरैले सहयोग गरेर मैले मागेर पनि मेरो बच्चाहरू पालिरहेको थिएँ।
हुन्छ।
अनि साँच्चीकै एउटा अपरेसन भयो, अब म ठिक हुन्छु भन्ने एउटा आश लाग्यो। फेरि मलाई अत्कट।
अब भोजराज थापा पनि आफै आफ्नै पारिवारिक समस्यामा हुनुहुन्छ अहिले। उहाँ चाहिँ यहाँ आउन नसके पनि यसरी हस्तान्तरण गरिदिनु होला भनेर हामीलाई पठाउनु भएको छ।
हजुर
अब चिन्ता नगर्नुहोस्, यो भिडियो अब उहाँले पनि सेयर गरिदिनुहुन्छ र सबै दर्शकमाझ पुग्नेछ है। ल
हजुर, त्यही त पक्कै पनि छ। त्यत्रो पैसा मैले कहाँबाट गरेर अपरेसन गर्न सक्छु? मलाई बचाइदिनु होला, हजुरहरूको हातको कुरा छ भन्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ। ल, नरेन्द्र भेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अब बाँच्नुहुन्छ हामी आशा राखौँ र